नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको एउटा महत्त्वपूर्ण आयोजना, वर्षौं भयो यो आयोजनाको चर्चा चलेको र काम सुरु भएको पनि, तर खण्ड खण्ड गरी भइरहेको यो कामले पूर्णता कहिले पाइसक्छ त्यो अन्यल चिरिएको छैन। हामी कुरा गर्दैछौँ हुलाकी सडकको। तराईका जिल्लाहरू जोड्ने लाइफ लाइनका रूपमा परिभाषित र परिचित यो हुलाकी सडक अलपत्र छ, जसको काम सुरु भएको पनि 1.5 दशक बितिसक्यो। तर यो सडक खण्डका विभिन्न ठाउँमा विभिन्न खाले समस्याहरू आइरहेका छन्। आज हामी त्यस्तै एउटा उदाहरण देखाउँछौँ र हुलाकी सडकको समग्र अवस्थाको समीक्षा पनि। सुरुमा यो हेरौँ। यो बाँके जिल्लाको नेपालगञ्ज बगौडा हुलाकी सडक खण्ड कालोपत्रे हुन थालेपछि बाँके जिल्ला राप्तीपारीका स्थानीय बासिन्दामा उत्साह बढेको थियो। योजना र सम्झौता अनुसार साउन मसान्तसम्म काम सकिनुपर्ने हो, तर हाल कामको अवस्था हेर्दा समयमै सकिने अवस्था कति पनि देखिन्न। सडक कालोपत्रेको काम त जसोतसो समय थप गरेर भए पनि सकिएला, तर राप्ती नदी पूर्वपट्टिको ठूलो भङ्गालोमा पुल बन्ने कुरा अहिलेसम्म अत्तो पत्तो छैन। वर्षौंपछि हुलाकी सडकले गति लिइरहँदा त्यही हुलाकी सडकमा पर्ने राप्ती नदीको भङ्गालोमा के हुन्छ थाहा छैन। जुन ठाउँमा रहेको पुल 2071 सालमा आएको बाढीले बगाएको थियो, त्यसको पुनर्निर्माण हुन नसक्दा राप्तीपारीका बासिन्दाले वर्षेनी शास्ति पाउँदै आएका छन्। यसपालिको वर्षातमा त केही वैकल्पिक उपाय पक्कै हुन्छ भन्ने लागेको थियो, तर न हुलाकी सडक नै पुरा हुने भयो न त पुल नै बन्ने भयो। त्यसो त यो त एउटा उदाहरण मात्रै हो। नेपालमा हुलाकी सडकको कथा लामो छ। पूर्वी तराई मधेसदेखि पश्चिमसम्म हुलाकी सडकले छोएको छ। जहाँ हुलाकी सडकले छोएको छ त्यहाँका जनताले समस्या नभोगेको सायदै होलान्। बाँकेको नेपालगञ्जबाट राप्तीपारीको कटकुइयासम्म 44.6 किलोमिटर हुलाकी सडक छ। यो सडक खण्डमा बल्ल तल्ल कालो पत्रेको काम भइरहेको छ, तर राप्ती नदी पूर्वतर्फको भङ्गालो 5 वर्ष अघि बाढीले बगाइदियो, जहाँ पुल बन्न सकेको छैन।
नेपाल भारत सीमा क्षेत्र बाँकेको राप्तीपारी स्थित सुइया बगौडामा छौँ। हुलाकी सडक अन्तर्गत यो अन्तिम बिन्दु हो। नेपालगञ्जको पुष्पलाल चोकबाट हुलाकी सडक प्रारम्भ भएर बाँकेको यो सुइया बगौडामा अन्तिम बिन्दुमा आएर टुङ्गिन्छ। करिब 44.6 किलोमिटर हुलाकी सडकको यति बेला कालोपत्रे काम भइरहेको छ।
अब इन्डियादेखि घुमेर जानुभन्दा त अब नेपालदेखि त धेरै अब कति 3-4 घन्टा लाग्ने सजिलै हुन्छ, राम्रै हो भनौँ।
समस्याहरू त धेरै समस्याहरू छ। यहाँको जनताहरू पनि शिक्षित छैन। जुनसुकै कुरामा अहिलेसम्म नि टोइलेट बाहिर उनीहरू बाहिर गइरहेको छ, मैदानमा जान्छ यहाँको जनसमाज। अहिलेसम्म उनीहरूलाई अहिले खाना हिँड्नको लाउनको अहिलेसम्म परिवर्तन भइरहेको छैन। यहाँको धेरै गरिब छ जनताहरू, त्यस्तै छ। अनि बाटोघाटोको पनि असुविधा छ। अब चलिराख्नु पर्ने यहाँको लागि अब जस्तै गाडीहरू पनि त्यस्तै हो, गाडीहरू पनि त्यति टाइममा आउँदैन। बर्खाको टाइममा बच्चाहरूलाई पढाउनु पनि गाह्रो छ। नेपाली भाषा आउँदैन यहाँको जनताहरूलाई। नेपाली भाषा अहिलेसम्म बोल्न आउँदैन, पुरा हुदी भाषा गर्छ यहाँकोले जनताहरू। अझै पनि असुविधा धेरै छ यहाँको जनताहरू। अहिले अब लाइट नभएर त्यत्तिकै बसिरहेको छ, धुपमा अहिले बसिरहेको छ। यस्तो गर्मीको टाइममा नि पाकिरहेको छ यहाँको जनताहरूले। कुनै अब माग गर्न सक्दैन यहाँको जनताहरूले, नेपाली भाषा नै आउँदैन यहाँकोलाई। पुरा जनताहरू त्यस्तै छ, नेताहरू त्यस्तै छ, आफ्नो पेटहरू पालिरहेको छ यहाँकोले। जुनसुकै कुरामा पनि कोही हेर्दैन यहाँको जनताहरूलाई। दुखी बिरामी भएको मान्छेको पनि टाइममा होइन इन्डियामा जान्छ, नेपालमा जान्न यहाँकोले।
सडक बन्न लागेकोमा खुसी हुनुपर्ने बेला समयमै पुल नबनेर समस्या जिउका त्युँ रहने चिन्ता बढी छ स्थानीयसँग। पुल बन्छ त भनिएको छ, तर कहिले हो त्यसको कुनै अत्तो पत्तो छैन, जसका कारण समग्र सडक नै अन्यलमा परेको छ।
यो अहिले गाउँको पालिकाले हेर्ने हो, हामीले हेर्ने हो भने जस्ता प्रश्न राखिदिनुहुन्छ कि हामीलाई समस्या एरिया पऱ्यो डुडुवा गाउँपालिकाको, तर राप्ती नदीले गर्दाखेरि हाम्रो यतादेखि हजुर राप्तीवारी हाम्रो देखावटमा हाम्रो एरिया पर्छ, तर भूभाग भनेको डुडुवा गाउँपालिकाको हो। त्यस कारणले यहाँ कुरा राखेपछि के भन्ने चलन छ त भन्दा डुडुवा गाउँपालिकालाई भन्नु पर्यो। अनि डुडुवा गाउँपालिकाले भन्ने बेला उहाँले के भन्नुहुन्छ, यो सडक विभागको हो, ठेक्का हो, उहाँलाई भन्नुहोस्। अनि उहाँलाई भन्ने बेला के भन्नुहुन्छ, यो गाउँपालिकाले हेर्ने हो, अरूले हेर्ने हो, यो हामीले पनि भन्छ भन्नुहुन्छ। त्यसै अब समस्या नै छ त्यहाँ।
हामीलाई पनि समस्या छ। अब अहिले नै कोसिस गर्ने एकचोटि जाने भन्ने कुरा भइरहेछ हाम्रो आपसमा सल्लाह।
यो बाटो विशेष गरी अहिले जुन पिच भएको छ त्यो यसको पहिलाभन्दा त धेरै नै फरक पर्छ, किनकि जुन यातायातको थियो पहिला प्रब्लम, अहिले चाहिँ धेरै समस्याको समाधान भइसकेको छ। तर पनि त्यो राप्तीनिरको अलि जुन बाटो बन्न सकेको अवस्था जुन छैन नि, त्यसलाई चाहिँ नि अब केही दिनको लागि बनाउँदा पनि त्यो पानी आइसकेपछि भत्किने र गाडीहरू फस्ने जुन बालुवाको कारणले जुन भइरहेको छ, अब त्यसलाई विशेष ध्यान दिनुपर्ने हो सम्बन्धित निकायले, हैन। अब त्यहाँनिर के छ भनेपछि विशेष त त्यो पुल नै बनाउनु पर्छ जस्तो लाग्छ। अब त्यही राप्तीको त्यहाँनिर अलिकति भनौँ न लगभग 500देखि 1000 1 किलोमिटरकै आसपासको कारणले यतातिर जति राम्रो बाटो बने तापनि अलिकति समस्या चाहिँ नि छ।
हो, काम हुँदैछ भनिँदा पनि अपुरो हुँदैछ, जसका कारण राप्तीपारीका बासिन्दालाई सडक बनिसक्दा पनि कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै भएको छ।
अब पहिला त धेरै दुःख हुन्थ्यो, अब पहिला त अब आजकल ठिकै छ, राम्रै छ भनौँ। अब पहिला त यो रुपैटीदेखि जानु पर्थ्यो, भिन्का भएर जानु पर्थ्यो। अनि आजकल अब यो गाडी अब टाइम टाइममा अब जान पायो, सजिलै छ, काम पनि भइहाल्छ छिटै, राम्रै छ भनौँ।
बाँकेको नेपालगञ्जदेखि बगौडासम्मको 44.6 किलोमिटर लामो हुलाकी सडकको निर्माण भइरहँदा वर्षौं पछिको प्रतीक्षासँगै हुलाकी सडक पनि कालोपत्रे सुरु हुनु राम्रो पक्ष हो। हुलाकी सडक कालोपत्रे देखेपछि राप्तीपारीका बासिन्दामा आश पनि पलाएको थियो। तर जब राप्तीपारीका बासिन्दा राप्ती नदी पूर्वतर्फको भङ्गालोमा पुग्छन् अनि उनीहरूको सबै सपना चकनाचुर हुन्छ। बाँकेमा मात्रै होइन, हुलाकी सडकको अधिकांश ठाउँमा यस्तै यस्तै समस्या छन्। कतै बजेट अभाव त कतै निर्माण सामग्री अनि कतै नियतमै खोट छ। भारतीय सहयोगमा बनिरहेको यो आयोजनाको भविष्य अब के होला? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राज्यले प्राथमिकतामा राखेको भनिएको एउटा सडक आयोजनाको चर्चा गर्दैछौँ आज। पूर्व पश्चिम राजमार्गको समानान्तर सीमा हुँदै करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फ बन्दै गरेको सडक हो यो। राणाकालीन समयदेखि नै चिठीपत्र ओसार पसार गर्ने हुलाकीहरू हिँड्ने बाटो भएकाले यसलाई हुलाकी मार्ग भनिन्छ। अझ भनौँ, यसले सम्पूर्ण तराईलाई एक आपसमा जोड्छ र तराईका जिल्लाहरू जोड्ने पहुँच मार्ग पनि हो यो, जसलाई भारत सरकारले ठूलो सहयोगको प्रतिबद्धता जनाएको छ। तर भारतको भर पर्दाको परिणाम सन्तोषजनक छैन।
हुलाकी राजमार्ग तराई मधेसको समृद्धिका लागि भन्दै भारत सरकारले 29 वर्षअघि निर्माणमा सहयोग गर्ने घोषणा गरेको थियो। तर घोषणाको 29 वर्षसम्म जम्मा जम्मी 85 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ। तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले 2047 फागुन 1 देखि 3 सम्मको नेपाल भ्रमणका क्रममा सो घोषणा गरेका थिए। घोषणाको 14 वर्षपछि 2061 सालमा दुई देशबीच सडक निर्माणको औपचारिक सम्झौता भयो, तर राजमार्ग निर्माणले अझैसम्म गति लिन सकेको छैन। तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरको भ्रमणसँग सुरु भएको हुलाकी सडकको निर्माणको चर्चा यसयता प्राय सबै सरकार प्रमुख स्तरको भ्रमणमा हुँदै आएको छ। भारतले सडक बनाउने प्रतिबद्धता जनाएको 29 वर्ष पनि सडक निर्माणले गति लिन नसकेपछि नेपाल सरकारले आफ्नै लगानीमा नेपालगञ्जदेखि बघौडासम्मको सडक निर्माण सुरु गरेको हो। वर्षौं पुरानो भारतसँग सीमा जोडिएका बजार तथा बस्तीहरूलाई जोड्ने हुलाकी सडकको निर्माणले गति लिन नसक्दा पुराना र ऐतिहासिक बस्ती र बजारहरू अझै पनि विकासका दृष्टिले निकै पछाडि छन्, जसको अवस्था पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्ज नजिकैका बघौडा, गुलरिया र राजापुरको अवस्थाले झल्काउँछ। हुन त झापाको गेचनादेखि कञ्चनपुरको वनवासासम्म हुलाकी राजमार्गको ट्र्याक खुलेको छ। अन्य राजमार्गको तुलनामा निकै कम लागतमा यो सडक निर्माण हुन सक्छ, तर त्यसका लागि सरकारले ठोस प्रतिबद्धता, योजना र कार्यान्वयन आवश्यक छ। अहिले निर्माण भइरहेको मध्य पहाडी राजमार्गमा राज्यले गरेको लगानीको 20% मात्रै लगानी गरेको भए पनि हुलाकी राजमार्ग निर्माण हुन सक्थ्यो, तर त्यसतर्फ राज्यले ध्यान नदिँदा हुलाकी राजमार्गको निर्माणले अझै पनि गति लिन सकेको छैन। राजा महेन्द्रको पालामा बनाइएको पूर्व पश्चिम राजमार्गका कारण हुलाकी राजमार्ग ओझेलमा परेको हो भन्ने बुझाइ पनि एकातिर छ। त्यही कारण राजमार्ग क्षेत्रमा नयाँ सहरहरू बने र विकसित हुँदै गए, तर तराईका कतिपय पुराना बजारहरू उजाड बन्दै गएको अवस्था छ। हुलाकी राजमार्ग निर्माण भएको भए तराईको आर्थिक र सामाजिक विकासले फड्को मारिसकेको हुन्थ्यो। मधेसको मुहार नै अर्को हुन्थ्यो। एक सदरमुकामबाट अर्कोमा पुग्न त्यति समय लाग्दैन थियो जति आज लाग्छ। हुलाकी सडकलाई बल्ल ध्यान दिन खोजिए पनि त्यसको गति अत्यन्तै सुस्त छ। हुलाकी राजमार्गको दुरवस्थाले समग्र मधेसलाई र सिङ्गो देशलाई नै पछाडि धकेलेको छ।
हमरा सबके धूला पड़ै छै घरमे, खाना दाना व्यवस्था ठीक से न होइ छै। रोड अच्छा होइके चाही। रोड खराब हो रहल है, जा रहल है अभी।
हुलाकी राजमार्ग लगायत तराईका सबै सडक बनाउने जिम्मा भारतलाई दिएर सरकार पन्छिन खोजेका कारण यस्तो अवस्था आएको पनि तर्क छ। अर्कोतिर भारतले मधेस र मधेसी जनताप्रति धेरै सहानुभूति राख्ने बताए पनि व्यवहारमा त्यस्तो छैन। भारत सरकारले आफ्नै प्रतिबद्धता अनुसार समयमै हुलाकी सडक नबनाइदिएका कारण हुलाकी सडकको जस्तै अवस्था मधेस र मधेसी जनताको भएको हो भन्ने छर्लङ्ग छ।
हीन काम भइरहेको छ। त्यसको लागि पनि हामी पटक पटक जिल्ला समन्वय समितिमा बैठक गरी हाम्रो जिल्लाका प्रमुख सिओ साहेब, एसपी साहेब लगायत सबैजनाले बसेर विभिन्न प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू पनि छलफल गरेर यसको निर्णय गरेको छ। तापनि त्यसमा केही सुधार छैन। अब यसको लागि हामीले कसरी आवाज उठाउने, कहाँ आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि हामी तयार।
यो काम हेर्दाखेरि अहिले पनि तपाईँ ठाउँ ठाउँमा गएर पहिला नाला हेर्नुहोस् के नाला अहिले पनि भत्किरहेछ हैन, बनाएको नाला भत्किरहेछ, रोड पनि तपाईँको गुणस्तर।
जनताले कर नेपाल सरकारले बुझाउने तर आशा भारतबाट गरेका कारण यस्तो अवस्था आएको उनीहरूको बुझाइ छ। जे होस्, समय धेरै गुज्रिसकेकाले अब भने चर्चाभन्दा काम र कार्यान्वयन केन्द्रित हुनुपर्छ भन्ने आवाज उठिरहेको छ।
आयोजना सुरु भएको 1.5 दशक भए पनि यसलाई भारत सरकारले सहयोगको वचन दिएको 3 दशक पुग्न लागिसक्यो, तर जुन गतिमा काम हुनुपर्ने हो त्यो हुन सकेको छैन। भारत सरकारले सहयोगको बहानामा झुलाउने काम गरिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, निकै चर्चा हुने गरेको र वर्षौंदेखि बहस हुने गरेको हुलाकी राजमार्ग, जुन सडक निर्माणको काम सुरु भएको धेरै समय भए पनि उक्त समयको तुलनामा भएको काम भने ज्यादै न्यून मात्रै छ। भन्न त सरकारले यसलाई राष्ट्रिय गौरवको योजना भनेको छ, तर प्रतिबद्धता गरिए जस्तो व्यवहारमा देख्न पाइएको छैन। कुनै एक या दुई ठाउँमा मात्रै होइन, समग्रमै हुलाकी सडकको अवस्था अन्यलपूर्ण छ।
पूर्वदेखि पश्चिमसम्म हुलाकी राजमार्ग 975 किलोमिटर लम्बाइको छ। यसरी राजमार्गबाट तराई मधेसको सदरमुकामसम्म जोड्ने करिब 32वटा सडकहरू 817 किलोमिटर बराबरका छन्। यसरी सबै मूल तथा सहायक सडकको कुल लम्बाइ जम्मा 1792 किलोमिटर छ। हुलाकी राजमार्ग निर्माणका लागि 2061 सालमा नेपाल र भारत सरकारबीच तराईका विभिन्न लिङ्क रोड स्तरोन्नति गर्न प्रारम्भिक सर्वेक्षणको सम्झौता भएको थियो। त्यस्तै 2063 सालमा भारत सरकारले तराईमा सडक निर्माण गर्न डिटेल इन्जिनियरिङ डिजाइनका लागि सम्झौता भयो। सो सम्झौता अनुसार नेपाल सरकारले छनौट गरेका 1440 किलोमिटर सडकहरूको डिजाइन, सुपरिवेक्षण र निर्माण गरी 3 चरणमा काम सम्पन्न गर्ने र सो बापत लागेको खर्च भारत सरकारले नै बेहोर्ने भनिएको छ। जग्गा अधिग्रहण लगायतका कामका लागि खर्च भने नेपाल सरकारले नै बेहोर्नु पर्ने सम्झौता थियो। सन् 2010मा पहिलो चरणमा 2वटा हुलाकी राजमार्ग र 17वटा सहायक मार्गहरू गरी 19वटा 607 किलोमिटरका सडक निर्माण गर्न भारतसँग सम्झौता भयो। निर्माण सुपरिवेक्षण गर्न भारतले राइट्स लिमिटेडलाई पठाउने सम्झौतामा उल्लेख थियो। सडक निर्माणमा लाग्ने निर्माण सामग्री आयात तथा अन्य सबै किसिमका करहरू सरकारले छुट गर्ने पनि सम्झौतामा उल्लेख थियो।
म यस कार्यालयमा आउने बित्तिकै सबभन्दा पहिले यस राप्ती पुलको अनुगमन निरीक्षण गरे हुँ र म आउने बित्तिकै यहाँ यो पुलकोले यसमा यो यहाँको बहाव, यहाँको नदीको बहावलाई चाहिँ यो पुलबाट थाम्न सक्दैन, यसले हुँदैन भनेपछि मैले आउने बित्तिकै पहल गरेँ। त्यसपछि निर्देशनालयको सरहरू पनि आएर, डाइरेक्टर साहबहरू आएर यहाँको अनुभव भइसकेपछि यहाँ चाहिँ अरू फर्दर पुलहरू यहाँ निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ।
सम्झौता अनुसार भारत सरकारले निर्माण गर्ने सबै सडकहरूमा पर्ने पुलहरूको निर्माण भने नेपाल सरकारले आफ्नो स्रोतबाट गर्नुपर्नेछ। पहिलो चरणका सडकहरूमा आवश्यक पुलहरू र केही दोस्रो चरणमा परेका केही ठूला पुलहरूको निर्माण सुरु पनि भएको छ। समग्र हुलाकी सडकमा साना ठूला गरी करिब 150 भन्दा बढी पुलहरूको आवश्यकता देखिएको छ। पहिलो चरणमा 65 र दोस्रो चरणमा 84 गरी 149वटा पुलहरू आवश्यक रहेकोमा गत वर्षसम्ममा पहिलो चरणमा 36 र दोस्रो चरणमा 9 गरी 45वटा पुलहरू निर्माण भइसकेका छन्। पहिलो चरणका 26 र दोस्रो चरणका 32 गरी 58वटा पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। चालु आर्थिक वर्षमा 18वटा पुलहरूको टेन्डर गरिने बताइएको छ। पहिलो चरणका 59 किलोमिटर लामो वीरगञ्ज ठोरी, 16 किलोमिटर लामो सती भजनी धनगढी कैलाली सडक खण्ड, 39.31 किलोमिटर लामो बाराको तामागढी सिमरौनगढ, 27.37 किलोमिटर लामो मोरङको कानेपोखरी रङ्गेली सडकहरू निर्माण हुनेछन्। त्यसैगरी सप्तरीको 17.29 किलोमिटर लामो कल्याणपुर सुवर्णपाटी सडक खण्ड, दाङको 34 किलोमिटर लामो लमही कोइलाबास सडक, महोत्तरीको 27.20 किलोमिटर लामो जलेश्वर हर्दी सडक र महोत्तरीको 26.90 किलोमिटर लामो माइस्थान गौशाला बजार सडक गरी कुल 2045.7 किलोमिटर सडक निर्माण गर्ने उल्लेख छ। र अब नेपाल सरकारले नै सडक निर्माणका लागि चासो देखाएको बताउँछन्।
यति बेला हामी नेपालगञ्ज बगौडा हुलाकी सडक खण्ड अन्तर्गत बाँकेको राप्ती नदी पूर्वपट्टिको भङ्गालोमा छौँ, जुन भङ्गालो 2071 सालमा आएको बाढीका कारण बनेको थियो र अहिलेसम्म पनि यो निर्माण हुन सकेको छैन। यो भङ्गालोमा लामो खालको पुल आवश्यक छ, तर त्यो पुल अहिलेसम्म पनि बनाउन सकिएको छैन। 2076 सालसम्म आइपुग्दा पनि यसरी यहाँ पुल नबन्दा राप्तीपारीका जनताहरू नेपालगञ्जसँग जोडिन निकै कठिनाइ भएको छ। यति बेला हुलाकी सडक निर्माण भइरहेको छ। हुलाकी सडक निर्माण हुँदा पनि यहाँका जनताहरूले यो भङ्गालोकै कारण वारीका बर्सातको समयमा वारीका जनता वारी र पारीका जनता पारी रहने अवस्था सिर्जना भइरहेको छ।
हो, अब हुलाकी राजमार्ग नेपाल सरकारले आफै गर्नुपर्छ, किनभने अरूले सो राजमार्ग निर्माण गर्छु भन्दा वर्षौं वर्ष बितेको छ। त्यही भएर यदि नेपाल सरकारले यतिका वर्षमा थोरै थोरै हुलाकी राजमार्ग निर्माण गरेको भए सायद आज उक्त राजमार्गको निर्माण सम्पन्न पनि भइसकेको हुन्थ्यो होला।
तराई क्षेत्रको आर्थिक र व्यापारिक वृद्धिमा मात्रै नभएर देशकै प्रतिष्ठा जोडिएको छ यो योजनासँग। तर काम भइरहेको शैली यस्तो छ कि यो योजना कहिलेसम्म सकिसक्छ भन्ने अवस्था नै छैन। जहाँ जहाँ तीव्र गतिमा काम भएको भनिएको छ त्यहाँ पनि कुनै न कुनै समस्या निस्किएका छन्। त्यसैले सबै समस्याको पहिचान गरी हुलाकी सडकलाई साँच्चीकै परिकल्पना गरिए जस्तै सडक बनाउन सम्बन्धित सबैले सक्रियता देखाउन जरुरी छ। हवस् त, नेपालगञ्ज ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।